30-35 लाख हस्ताक्षर हुँदैमा अरूको चाहिँ खुट्टा कमाउनु पर्ने, तर्सिनु पर्ने किन त नि?
तर्सिनु त राजनीतिक रूपमा त तर्सेरै त
हेर्नुहोस् त, ओलीजीले के भन्नुभयो पश्चिमी कार्यक्रममा गएर, यो राजसभाले नेपालको जनसङ्ख्या 3 करोडभन्दा माथि पुर्याउँछ कि भनेर चाहिँ डर लागेको छ मलाई भन्नुभयो। किन भनिराख्नु पर्यो त्यो?
होइन, त्यो डर आएपछि भन्ने हो नि, डराएर आएकै हो नि, डराएर बोल्छ नि त, किन बोल्छ कसैले
कतै त्यो रविलाई ठगे करार गरिदिएका छन्,
भनिहाल्यो, त्यो त डराएरै भयो नि। कसैले त डराउनु न राजनीतिमा जिन्दगीभरि।
किन डराउनु पर्यो?
अब म आफू चाहिँ आर्यघाटमा नजाँदासम्म राजनीति गर्छु, अहिले दखल गरिदियो भने के गर्ने, बेदखल गरिदियो भने डर भएन, अनि के गर्ने? अनि फेरि अब दिल्ली बजार खोर, सुन्धारा खोर, भैरवा खोरमा चाहिँ मुद्दा लिएर जाने गरेर बस्ने कि कहिले बस्ने? त्यो त सबैमा छ। तिन टाउके नै सरकार हो, हो दुई तिहाई होइन यो, न बहुमत हो, तिन टाउके, तिनवटा टाउके मिल्यो।
तिनवटा सरकार।
अरू सबै त भेडा बाँधेर बधुवा मजदुर बनाएर राखेको छ, जहाँ पनि लाप्चा हान्छ नि,
यसको मतलब यी राजनीतिक दलहरूलाई, ठुला नेताहरूलाई थाहा छ कि हामी कुन दिन चाहिँ भित्र जान्छ भन्ने कुराहरू।
सबैलाई भइसक्यो नि। अब किनभने तपाईँको सबै चिज त आरोप छ, सबैमाथि मुद्दा छ नि, कसैको मुद्दा चोखा होइन, मुद्दा त पर्छ भने चोखा मुद्दा पर्ने जिम्मेवारी लिएर पदमा बसेर काम गर्दाखेरि मुद्दा पर्छ।
सबैमाथि कोही कुनै चोखा छैनन्
मुद्दा भनेको के भने इस्यु उठ्छ, त्यो इस्यु सेटल गर्ने तरिका त छ नि त।
हो।
फेरि पुलिसले लिएर जान्छ, सरकारी वकिल
तर न्यायिक निरूपणमा किन ढिला गर्छ त? न्यायालय पनि थुनामा छ भन्ने सम्म भइसक्यो अहिले त।
होइन। यो त तपाईँले त्यो त बुझ्नु पऱ्यो नि त, राजनीति गर्ने मान्छेले न्यायालयलाई कसरी न्यायालयको इज्जत बचाइन्छ। उसले त्यहाँ चाहिँ नि उसले काम गरेको कुरा एउटा छ, काम त उसको फेरि जब छ होइन, काम कसरी गर्छ भन्ने पनि भर पर्छ।
हो,
अर्को कुरा त्यसप्रति न्यायालयप्रति मान्छेको जनविश्वास पनि कसरी आर्जन गर्ने भन्ने त सोच्नु, राज्यले सोच्ने हो नि त।
सोच्ने हो।
कसले सोध्छ भन्दा राजनीतिले नै सोध्ने हो नि। यदि जनविश्वास भएन के
त्यो अवस्था देख्नुहुन्छ यतिखेरको समयमा? त्यो अवस्था देख्नुहुन्छ अदालतको न्यायालयको काम प्रभावलाई चाहिँ कसरी चाहिँ त्यसको मान मर्यादा राख्नुपर्छ भन्ने कुराहरू
नराख्ने भने राज्य कसरी रहन्छ, लोकतन्त्र कसरी रहन्छ? तपाईँ यही विधिलाई त अर्कोले भोलि सधैँ एउटै मान्छे त सत्तामा बस्दैन, एउटै दल त बस्दैन, लोकतन्त्र त लोकतन्त्र हो।
बस्नु त्यो कुरा किन बुझ्दैन? तर हामी सधैँ बस्न सक्दैनौँ, हामी सधैँ जुन अहिले अधिकार प्राप्त छ त्यो हाम्रो अधिकार यो सधैँको लागि होइन भन्ने कुरा किन बुझ्दैन यिनीहरू?
डिक्टेटरसिपै चलेछ भने बुझ्ने त यस्तो हो, सत्ता छोड्दाखेरि अहिले नै हामी फसादमा परिन्छ भन्ने हो नि, बुझिएको छ कि? अब 2 वर्षपछि दुःख पाउने कि आज दुःख पाउने भन्दा कसले चाहिँ नि 2 वर्षपछि सार्छ नि त। आज तपाईँले ऋणको तिर्ने कि 2 वर्षपछि तिर्ने अवसर पाएसम्म तपाईँ 2 वर्षपछि तिर्नुहुन्छ नि होइन, कसैले त्यो त गर्दैन। त्यो त तपाईँले के बुझ्नु पऱ्यो भने यही त डर भयो, यही डर भएको हुनाले झन् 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 राजनीतिक संस्कारहरू गलत बाटोमा गयो भने हो कि। नेपालमा एकदमै अब शालीन राजनीति नै छैन होइन, सबै नै किसिमको प्रतिशोध अब पुरा नै चलिरहेको हो, अगाडि पनि चलिरहेको हो। मैले अहिले पनि त्यो देखिन्छ, त्यो राजनीतिक हस्तक्षेपहरू, कहिले कानुनी कुरा न्यायिक कुराहरूमा राजनीतिक हस्तक्षेपहरू, राजनीतिक रूपमा अब अदालतमा गइसकेको कुराहरू बोलिदिने, सत्तामा भएर महत्त्वपूर्ण व्यक्तिहरू पनि बोलिदिने, कसैलाई आरोप लगाउँदा पनि अनि कसुरदारै हो भने जस्तो गरी बोलिदिने
हेर्नु न, अदालतमा बिचरा दिन्छ, बहस भइरहेछ, तर संसदमा गएर करार गरिदिएछ, ठग करार गरिदिएछ, भ्रष्टाचार करार गरिदिएछ।
हो। त्यसले गर्दाखेरि के भयो भने त्यसले गर्दाखेरि अदालतलाई पनि निर्णय गर्न सोच्नुपर्ने जस्तो फटाफट निर्णय पनि नहुने, निर्णय गर्दाखेरि त्यसको राजनीतिक असर पर्छ कि भनेर बढी चिन्तित हुनुपर्ने, प्राविधिक कुराहरू कानुनी कुराहरू होइन कुराहरू अनुसार समातेर विवेकपूर्ण निर्णय गर्नलाई पनि दुईचोटि सोच्नुपर्ने अवस्थामा गयो नि त।
हजुर,
अन्यायप्रतिको आवाजहरू राज्य सञ्चालनमा ठिक भएन भने जनताले त बोल्ने हो नि। अब जनताले बोल्दा के भने एउटा कुरा बुझ्नु होला, भोट यो समर्थन हुँदैमा भोट हाल्नुपर्छ भने विपक्षी दलका मान्छेहरू अर्कै दलका मान्छेहरूले पनि त त्यहाँ गएर सही गरेका छन् नि।
अहिले त त्यहाँ गएर एमाले काङ्ग्रेसको सदस्यता ल आजबाट मैले च्यातेँ भन्दै देखाउँदै भिडियोमा सामाजिक संस्था यत्रो त्यत्रो छलफल
त्यो त एकदम थोरै भयो, यहाँ त लाखौँको कुरा छ नि, यहाँ 35 लाख भइसक्यो होइन, अझै बढ्नेवाला छ।
35 लाख पैसा
त्यस कारण चाहिँ तपाईँ त्यो त दुई चारजना 10-20 जनाले मैले दल छोडेँ भन्ने त्यसको प्रभाव त राजनीतिक प्रभाव उनीहरूको दलभित्र पर्ला होइन, तर के भने भोटमा पर्छ भन्ने कुरा होइन।
पर्ला।
भोटमा चाहिँ नि भोटमा पर्न पर्दैन भन्छु। राजनीतिक मुद्दाहरूमा
कतै यो अहिले आएको चलेको यो भिडले पछि स्वात्तै बगाइदियो भने यो भिडले,
एउटा कुरा बुझ्नुहोस्, यो त राजनीतिक अभियान त चलिरहेको छ नि होइन, यो मान्छेले
यो आएको यो अहिलेको यो सानो हुरीले पछि उडाइदियो भने त सकेन।
उडाउन पनि सक्छ, मुद्दा लड्नु पर्यो, मुद्दा त अब लडिरहेकै छन् अहिले पनि। अहिले सरकारमा बसेर मुद्दा लड्दाखेरि अलिक सजिलो भएको छ होइन, अब सरकार बाहिर बसेर मुद्दा लड्दाखेरि अलिक गाह्रो हुन्छ, त्यो त फेरि हो।
समातेर भित्र हाल्छ।
हाल्न पनि सक्छ, नहाल्न पनि त अदालतले हाल्ने हो त्यो।
जुन रवि लामिछाने जुन हजुर हजुर,
अब अनुसन्धान सुन्नु अनुसन्धानको लागि प्रहरीले उसले चाहिँ नि थुनामा राख्ने अदालतको अनुमति लिएर गर्न त पाइन्छ त्यतिखेर पनि।
तर अदालतकै अनुमति लिएर रवि लामिछानेले अड्डा सारको अदालतले अनुमति दिँदा पनि गृह प्रशासनले दबाब दिएर त्यही थन्किरहेका छन् रवि लामिछाने।
त्यो तपाईँले भने जसले अधिकार छ त्यसले अधिकारको आफ्नो अधिकारलाई चाहिँ म गर्दिनँ भन्यो भने के गर्ने?
अदालतले अनुमति दियो नि, कानुनी राज्यमा छौँ त हामी,
बुझ्यो, अनुमति त मागेर दियो होला नि त होइन, तर गरेन भने के गर्ने?
दियो अदालत, अदालतलाई नटेर्ने हामी। जुन रवि लामिछाने जुन आफ्नो बिगो तिर्छु भने नि, कतिले भन्दैछन् यो बिगो तिर्छु भन्नु नै उनको जुन गल्ती स्वीकारेका हुन् भन्छन् के, तपाईँले कसरी बुझ्नुहुन्छ?
यो डिपोजिट हो कि, अब डिपोजिट हो, फैसला त अहिले धेरै टाइमै लाग्छ नि त, त्यो सर्वोच्चसम्म जाला।
टाइम लाग्छ।
त्यसमा फैसलामा के हुन्छ त्यो अनुसार गर्नै पर्यो।
हो
चाहे चाहिँ नि अहिले धरोटी राख्नु चाहे नराख्नु, थुनामा बसेर बस्नु, बाहिर एउटा बाहिर बस्नलाई म भाग्ने होइन, पैसा चाहिँ तपाईँको केही गरेछ भने पैसा चाहिँ मेरो तपाईँसित छ नि त,
हो हो
मासुको रूपमा तपाईँसित छ भनेको हो, त्यो कुनै ठुलो कुरा पनि, त्यो पनि कानुनमै बडा प्रावधान होला र भन्यो, नत्र भए त्यो चाहिँ कानुनमै राखेका हो भनेको, कानुनमा त्यो लेखेको भनेको त्यस्तैको लागि त राखेको होला नि कानुनमा, कि कानुनमा पाइँदै नपाइने लेख्नु पर्यो?
हो, कानुनी प्रावधानमा रहेर विधानमै टेकेर बनेको हो। यो गल्ती स्वीकारेको होइन, यसको मतलब
कसरी हुन्छ गल्ती? तपाईँलाई यदि मुद्दा पर्यो, मुद्दा त पर्न सक्छ। अब तारिकमा छोडिदिएको भए एउटा कुरा हुन्थ्यो, तारिकमा छोडेको छैन भने अब तारिकमा नछोड्ने कारण त बिगो नै धेरै भयो। अब बिगो अब हेर्दैको कानुनमा पनि त्यो व्यवस्था, अब सबै कुरा सबै कानुन एकचोटि जाने, फेरि कानुनहरू संशोधन पनि भइरहेको हुन्छ। शालीन तरिकाले हुनु पर्यो, राज्यका अङ्गहरूलाई काम गर्न दिनु पर्यो। धेरै कुरा तपाईँ बोलिदिँदाखेरि अङ्गहरूले निर्णय गर्दैन, फैसला गर्दैन। हेर्नुहोस्, अदालत पनि त्यही हो,
गर्दैन, प्रभाव पर्नु भयो।
प्रभाव होइन। तपाईँ जे गरे पनि न्यायाधीशले गाली खाने भयो, फैसला न्याय गरे पनि गाली खाने भयो, अन्याय गरे पनि गाली खाने भयो, स्थिति बनाइदिएको यिनीहरूले।
अहिले त अवस्था त्यही बनिएको छ।
अब तपाईँले जे गरे पनि गाली खान्छ न्यायाधीशले।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, ठिक छ, राम्रो छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय राजनीतिमा उथलपुथल भइरहेको छ, उतार चढाव दिनदिनै भइरहेको छ, स्थिरता छैन। यो राजनीति स्थिरता नहुनुको कारण के देख्नुहुन्छ तपाईँले?
यो धेरै अगाडिदेखि स्थिरता छैन होइन, यो त निरन्तरता, अस्थिरताको निरन्तरता र यो राजनीतिक दलहरू संसदमा बहुमत नहुनु, अब विभिन्न किसिमका मिल्नै नमिल्न पर्ने दलहरू मिलेर सरकार बनाउनु, लोकतन्त्रमा प्रतिपक्ष दह्रो प्रतिपक्ष नहुनु होइन, त्यसपछि चाहिँ नि अब यावत देशका समस्याहरू, आर्थिक सामाजिक समस्याहरूमा पनि झन्झन झन्झन गहिरिँदै जानु, अन्तर्राष्ट्रिय विवादहरू बढ्दै गएको छ, त्यसमा नेपाल पनि त्यसको प्रभाव पर्नु, यी सबै कारणले गर्दाखेरि तपाईँको हामीले नेपालले पनि त्यो भोगिरहेको छ।
नहुनु, बनाउनु। जुन अहिले यो पछिल्लो समय प्रतिशोधको राजनीति भयो भन्ने जुन हल्ला छ नि, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रतिशोधको राजनीति भयो भनेर हस्ताक्षर अभियानै अगाडि बढाएको छ, यो प्रतिशोधको राजनीति देख्नुहुन्छ यतिखेर?
राजनीतिमा नेपालमा एकदमै अब शालीन राजनीति नै छैन होइन, सबै नै किसिमको प्रतिशोध अब पुरा नै चलिरहेको हो, अगाडि पनि चलिरहेको हो। मैले अहिले पनि त्यो देखिन्छ, त्यो राजनीतिक हस्तक्षेपहरू, कहिले कानुनी कुरा न्यायिक कुराहरूमा राजनीतिक हस्तक्षेपहरू, राजनीतिक रूपमा अब अदालतमा गइसकेको कुराहरू बोलिदिने, सत्तामा भएर महत्त्वपूर्ण व्यक्तिहरू पनि बोलिदिने, कसैलाई आरोप लगाउँदा पनि अनि कसुरदारै हो भने जस्तो गरी बोलिदिने
हेर्नु न, अदालतमा बिचरा दिन्छ, बहस भइरहेछ, तर संसदमा गएर करार गरिदिएछ, ठग करार गरिदिएछ, भ्रष्टाचार करार गरिदिएछ।
हो। त्यसले गर्दाखेरि के भयो भने त्यसले गर्दाखेरि अदालतलाई पनि निर्णय गर्न सोच्नुपर्ने जस्तो फटाफट निर्णय पनि नहुने, निर्णय गर्दाखेरि त्यसको राजनीतिक असर पर्छ कि भनेर बढी चिन्तित हुनुपर्ने, प्राविधिक कुराहरू कानुनी कुराहरू होइन कुराहरू अनुसार समातेर विवेकपूर्ण निर्णय गर्नलाई पनि दुईचोटि सोच्नुपर्ने अवस्थामा गयो नि त।
हजुर।
यसले गर्दाखेरि हुन त अदालत स्वतन्त्र छ, स्वायत्त छ, त्यसलाई अरू केही गर्न पनि मिल्दैन। त्यहाँ न्यायाधीशहरूलाई त्यो संविधानले पनि त्यसरी सुरक्षण गरेको छ। तर पनि त्यसको हामी नेपाली समाज हो, बस्नुपर्छ, जागिर सकेपछि पनि हाम्रै समाजमा बस्नुपर्छ होइन।
हो
राजनीति गर्ने त उनीहरू ब्रह्मनाल नजाँदासम्म राजनीति गरिरहन्छन्, मरेपछि सकिहाल्यो भन्ने कुरा होला।
हो
तर अरू सबैलाई त्यस्तो हुँदैन, अरू सबैको हो यहीँ बस्नुपर्छ, यही प्रभाव पर्नुपर्छ। त्यो यो पर्दाखेरि यसले समस्या पारिदिन्छ कि भोलि समाजमा।
हजुर हजुर। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हस्ताक्षर अभियान बढायो नि, यो खास यो हस्ताक्षर अभियानले त केही पनि गर्दो रहेछ, रवि लामिछाने जोगाउनुतिर त लागेन क्यार।
होइन, त्यो जोगाउने होइन, यो त राजनीति मोबिलाइजेसन गर्यो नि त।
किन गरेको, के का लागि?
राजनीति मोबिलाइजेसन भयो नि त। अब पार्टीले त जनतासित कसरी हुन्छ आफ्नो कुरा भन्दै जाने, जनताहरूलाई होइन सक्रिय बनाउँदै जाने, आन्दोलित बनाउँदै जाने, आफ्नो एजेन्डा भन्नु जाने।
हो
10-11 लाख मत आएको समाजवादी मत आएको पार्टीलाई अहिले 35-36 लाख चाहिँ सही गरिदिनु भने त फेरि कैयौँ गुणा बढी त लोकप्रियता त बढेको देखियो नि त। त्यही यसले गरेको यो अभियान हो, राजनीतिक अभियानमा मलाई लाग्छ सफल हुँदै गएको छन्, झन् झन् सफल हुँदै गइरहेको
यो राजनीतिक अभियान हो, आफ्नो क्रेज बटुल्नको लागि गरिएको खेल हो।
छ। सबै हुन्छ त्यो त, राजनीति गर्ने दलहरूले त राजनीति नै गर्छन् नि फेरि होइन। अब कानुनी लडाइँ त अब वकिलले न्यायालयले लड्ने हो, त्यहाँ त बाहिर सडकमा गर्ने त होइन। तर यो चाहिँ नि अब सबैले यसलाई राजनीति मुद्दा नै बनाइसकेपछि तपाईँले सुरु गर्नुभयो, प्रतिशोध भयो के भयो, यो पनि त राजनीति मुद्दा भयो। प्रतिशोध कसले गर्यो? न्यायाधीशले गरेको छैन, पुलिसले गरेको छैन, त्यो त अर्को राजनीतिक दलले गर्यो होला। यस्तो कुराहरू, यो कुरा गर्दा के भने यो राजनीति
तर यो 30-35 जुन अहिले जुन चर्चा छ, जुन माहौल छ, त्यो भोलिका दिनमा भोटमा परिणत हुने अवस्था बन्ला र
भोट त होइन। हेर्नुहोस्, भोट भनेको कस्तो हुन्छ भने तपाईँले
अहिलेको जुन क्रेज बटुल्या छ नि, जुन 30-35 लाख एउटा हस्ताक्षरको त्यो पुग्या छ, त्यसलाई हामीले भोलि भोटमा चाहिँ परिणत हुन्छ हुन सक्ने सम्भावना।
होइन यस्तो छ, भोट भन्ने होइन, यो त तपाईँ इस्युमा हो नि। जनताको साथ भनेको भोटले मात्र साथ हुँदैन, तपाईँको नैतिक समर्थनहरू, आवाजहरू, अन्यायप्रतिको आवाजहरू, राज्य सञ्चालनमा ठिक भएन भने जनताले त बोल्ने हो नि। अब जनताले बोल्दा के भने एउटा कुरा बुझ्नु होला, भोट यो समर्थन हुँदैमा भोट हाल्नुपर्छ भने विपक्षी दलका मान्छेहरू, अर्कै दलका मान्छेहरूले पनि त त्यहाँ गएर सही गरेका छन् नि।
अहिले त त्यहाँ गएर एमाले काङ्ग्रेसको सदस्यता ल आजबाट मैले च्यातेँ भन्दै देखाउँदै भिडियोमा सामाजिक संस्था यत्रो त्यत्रो छरपट्ट
त्यो त एकदम थोरै भयो, यहाँ त लाखौँको कुरा छ नि, यहाँ 35 लाख भइसक्यो होइन, अझै बढ्नेवाला छ।
35 लाख
त्यस कारण चाहिँ तपाईँ त्यो त दुई चारजना 10-20 जनाले मैले दल छोडेँ भन्ने त्यसको प्रभाव त राजनीतिक प्रभाव उनीहरूको दलभित्र पर्ला होइन, तर के भने भोटमा पर्छ भन्ने कुरा होइन।
पर्ला।
भोटमा चाहिँ नि भोटमा पर्न पर्दैन भन्छु। राजनीतिक मुद्दाहरूमा
कतै यो अहिले आएको चलेको यो भिडले पछि स्वात्तै बगाइदियो भने यो भिडले,
एउटा कुरा बुझ्नुहोस्, यो त राजनीतिक अभियान त चलिरहेको छ नि होइन, यो मान्छेले चाहिँ
यो आएको यो अहिलेको यो सानो हुरीले पछि उडाइदियो भने त सकेन।
उडाउन पनि सक्छ, तर यो अहिले के नबुझ्नुहोस् भने यो समर्थन अहिलेको चाहिँ नि नैतिक समर्थन हो नि त होइन। यो चाहिँ नि लोकतन्त्रमा मुद्दाहरूमा, लोकतान्त्रिक आधारभूत सिद्धान्तका मुद्दाहरूमा हामीले चाहिँ नि जात पात दल क्षेत्रीयता भन्ने कुरा गर्नुहुन्न, नत्र त्यो लोकतान्त्रिक हुँदैन।
हो।
लोकतान्त्रिक अभ्यास हो। तपाईँको दुश्मनको पनि लोकतान्त्रिक अधिकार, मानव अधिकार, न्यायिक अधिकार, संवैधानिक मौलिक अधिकारहरूको लागि हामीले लड्न जबसम्म सक्दैनौँ, लड्ने मात्र होइन, आवाज उठाउने, लड्ने भने के हो र, बन्दुक लिएर हिँड्ने त होइन, आवाज उठाउने नि हो। आवाज विभिन्न माध्यममा उठाउन तपाईँले सक्नुहुन्न, चाहनुहुन्न भने तपाईँ लोकतान्त्रिक होइन। यो बुझ्नु पऱ्यो। लोकतन्त्रको एउटा चाहिँ नि कसरी मापन गर्ने को लोकतान्त्रिक हो होइन भन्दा तपाईँसित चित्त नबुझ्ने, तपाईँसित चाहिँ प्रतिस्पर्धा गर्नेको अधिकार, लोकतान्त्रिक अधिकार, मानव अधिकार, स्वतन्त्रताको अधिकार, यी सबै अधिकार, मौलिक अधिकारमा तपाईँलाई अर्कालाई केही अत्याचार भएको छ, अन्याय भएको छ भने तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ भने मात्र तपाईँ लोकतान्त्रिक हो, बोल्नुहुन्न भने पक्षधरता लिनलाई त लोकतान्त्रिक भनिँदैन। आफूलाई मात्र लोकतन्त्र मान्ने, अर्काको लागि लोकतन्त्र नमान्ने लोकतन्त्र होइन।
रासपालाई तपाईँले के मान्नुहुन्छ?
होइन, अहिले त नि मुद्दा हो है, दलको कुरा छोडिदिनुहोस्, दलको कुरा त तपाईँको सबै दल त लोकतन्त्र विधि लोकतन्त्र मान्छु भनेर चाहिँ व्यवहार त गरेको छैन होइन।
तपाईँको बुझाइ लोकतान्त्रिक पार्टी भन्छन् यिनीहरूले त,
लोकतन्त्र सबै पार्टी भन्छ, कम्युनिस्ट पनि लोकतन्त्र पार्टी होइन, त्यो
तर देखावटीमा देखिनन् होइन?
त्यसले यो कुरा भएन कि तपाईँ व्यवहार कस्तो गर्नुहुन्छ। काङ्ग्रेस पनि लोकतन्त्र भने काङ्ग्रेसको व्यवहार कस्तो छ भन्दा लोकतान्त्रिक त छैन, दलभित्र पनि लोकतन्त्र त छैन, सबै एकाधिकार जमात अधिनायकवाद चलाएर बसेको छ सबै, आफू नसकिँदासम्म छोडिदिन भन्ने हो भने के को लोकतन्त्र छ त्यहाँ?
छैन, एकाधिकार छ, हो छ, हो त नि।
लोकतन्त्र दलभित्रै छैन। बोल्यो भने कारवाही गर्ने, भन्यो भने कारवाही गर्ने।
भित्तामै पुर्याउने, उसको राजनीति नै सकाउने अवस्था छ।
जब कि चाहिँ तपाईँको विकसित देशहरू जो लोकतान्त्रिक देशहरू हुन्छ त्यहाँ हरेक सांसद जनताको प्रतिनिधि हुन्छ, दलको प्रतिनिधि हुँदैन।
हो,
दल त उसले एउटा के भने आधारमा नीतिमा सहमति जनाएर जाने हो, तर उसले चाहिँ नि आफ्नो कुरा बोल्न भन्नमा कसैले रोक्न पनि सक्दैन, कारवाही पनि गर्न सक्दैन।
सक्दैन।
बोल्नु पऱ्यो, मिलेन भने ऊ दलै छोडेर पनि हिँडिदिन्छ, किनभने त्यहाँ कोही टाँसेर बस्नु पर्दैन। जनताको लागि सेवा गर्न आएको, जनताको लागि बोल्नु भएन संसद के भन्छ त्यो प्रतिनिधि संस्थामा गएको हो।
तर यतिखेर कतिले भन्दैछन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जनताको आवाज बोलेकै, भुइँ मान्छेको आवाज उठाएकै कारणले आज चाहिँ त्यहाँ खोरमा पस्नु पर्यो भन्छन्। तपाईँले कसरी बुझ्नुहुन्छ?
मुद्दा छ नि त, अब जे होला त्यो अर्कै कुरा, राजनीतिक मुद्दा त
प्रतिशोध भयो अरे, यसमा पनि प्रतिशोधै भएर चाहिँ छिराएको र त्यहाँ खोरमा होइन भने उनी अहिले बाहिरै हुन्थे, सम्झौताको तरिकाले राजनीति गरेको भए उनी अहिले बाहिरै गाडीमा पजेरोमा चढेर हिँडेर आउँथे भन्ने विश्लेषण गर्छन्।
होइन। अनि यो हो भने भोलि अर्कोलाई हुन्छ, हिजो अर्कोलाई भएको थियो, आज एउटालाई भएको छ, भोलि अर्कोलाई भएको छ। तपाईँले भने यो जुन यो त हाम्रो संस्कृति, राजनीतिक संस्कृति गलत बाटोमा गएको भन्ने कुरा त भयो नि। सत्य त कुरा के भन्दा अदालतले नै गरे हो नि त, कसैले जबरजस्ती अरूले गरे मुद्दा लिएर जाने त सरकारले नै मुद्दा लिएर जाने, फौजदारी मुद्दा सरकारले मुद्दा लिँदै गएमा अत्याचार होइन, मुद्दा त मुद्दै हो नि, आरोपै त हो त्यो।
हो हो, आरोप
त्यो कसुर त प्रमाणित होइन, प्रमाणित अदालत, अब अदालतले थुनिसकेपछि अब तपाईँले न्यायिक रूपमा अदालतले भनिसकेपछि त अब त्यो मुद्दा लिएर जानेहरूलाई त के भन्ने कुरा आएर भयो त अदालत भयो नि त।
परमा।
अदालतले अब त अदालतले प्रतिशोध लियो के लियो भन्न त मिलेन
तर अदालतमा आउने पार्टीका भागबन्डाका तरिकाले चाहिँ न्यायाधीशहरू नियुक्ति हुँदै गर्दा त अब अहिले त न्यायालय पनि थुनामा छ भन्ने सम्म भइसक्यो अहिले त।
होइन। यो त तपाईँले त्यो त बुझ्नु पऱ्यो नि त, राजनीति गर्ने मान्छेले न्यायालयलाई कसरी न्यायालयको इज्जत बचाइन्छ। उसले त्यहाँ चाहिँ नि उसले काम गरेको कुरा एउटा छ, काम त उसको फेरि जब छ होइन, काम कसरी गर्छ भन्ने पनि भर पर्छ।
हो,
अर्को कुरा त्यसप्रति न्यायालयप्रति मान्छेको जनविश्वास पनि कसरी आर्जन गर्ने भन्ने त सोच्नु, राज्यले सोच्ने हो नि त।
सोच्ने हो।
कसले सोध्छ भन्दा राजनीतिले नै सोध्ने हो नि। यदि जनविश्वास भएन के
त्यो अवस्था देख्नुहुन्छ यतिखेरको समयमा? त्यो अवस्था देख्नुहुन्छ अदालतको न्यायालयको काम प्रभावलाई चाहिँ कसरी चाहिँ त्यसको मान मर्यादा राख्नुपर्छ भन्ने कुराहरू
नराख्ने भने राज्य कसरी रहन्छ, लोकतन्त्र कसरी रहन्छ? तपाईँ यही विधिलाई त अर्कोले भोलि सधैँ एउटै मान्छे त सत्तामा बस्दैन, एउटै दल त बस्दैन, लोकतन्त्र त लोकतन्त्र हो।
त्यो कुरा किन बुझ्दैन? तर हामी सधैँ बस्न सक्दैनौँ, हामी सधैँ जुन अहिले अधिकार प्राप्त छ त्यो हाम्रो अधिकार यो सधैँको लागि होइन भन्ने कुरा किन बुझ्दैन यिनीहरू?
डिक्टेटरसिपै चलेछ भने बुझ्ने त यस्तो हो, सत्ता छोड्दाखेरि अहिले नै हामी फसादमा परिन्छ भन्ने हो नि, बुझेको छ कि? अब 2 वर्षपछि दुःख पाउने कि आज दुःख पाउने भन्दा कसले चाहिँ नि 2 वर्षपछि सार्छ नि त। आज तपाईँले ऋणको तिर्ने कि 2 वर्षपछि तिर्ने अवसर पाएसम्म तपाईँ 2 वर्षपछि तिर्नुहुन्छ नि होइन, कसैले त्यो त गर्दैन। त्यो त तपाईँले के बुझ्नु पऱ्यो भने यही त डर भयो, यही डर भएको हुनाले झन् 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 राजनीतिक संस्कारहरू गलत बाटोमा गयो भने हो कि
आफू यो डराएकै कारणले राजनीतिक संस्कारलाई विकृतितिर
सबैको त्यस्तै भयो। अहिले तपाईँले अस्ति होइन मोहन बस्नेतले भनेको सुन्नु भएन, यो देशमा त कुन बेलामा कसले कसलाई भित्र छिराउँछ, अब चाहिँ प्रतिशोधको राजनीति सुरु भयो भने त मोहन बस्नेतले काङ्ग्रेसका मन्त्रीले नै भनेको हो नि, आफैको मुद्दा चलिरहेछ, मलाई पनि यसो गर्यो भोलि अरू अब उहाँको त मुद्दा छ नि टेरामेक्समा होइन, धरोडीमा छुट्नु भएपछि के छ भनेर के भने यो त तपाईँ उहाँले नै भनेको भए हामीले भन्नु परेन बाहिरबाट, हामी त राजनीति गरेका छैनौँ, हामी त बाहिर हेरिरहेको छौँ, दर्शक हो नि, हामी दर्शक हो, श्रोता हो होइन।
भनिसक्नु भएको छ। केही समय त कारबाही पनि पर्नुभयो। हो।
हामीले हेर्दाखेरि के देखिन्छ भने तपाईँहरू सही ढङ्गले हिँडेको छ, तपाईँ त अब होइन ढक्को चाहिँ बोतलका बोतल दारू खाएर लठडाएर यसरी हिँडेको त बुझिन्छ नि, दारू खाएको छ कि छैन सुँग्नु पर्दैन नि, कि बिरामी हुनु पऱ्यो, नभए कुनै नसामा लट्ठ्याउन, तपाईँहरू सबै त्यही देखिनु भएको छ,
यसको मतलब यी राजनीतिक दलहरूलाई, ठुला नेताहरूलाई थाहा छ कि हामी कुन दिन चाहिँ भित्र जान्छ भन्ने कुराहरू
सबैलाई भइसक्यो नि। अब किनभने तपाईँको सबै चिज त आरोप छ, सबैमाथि मुद्दा छ नि, कसैको मुद्दा चोखा होइन, मुद्दा त पर्छ भने चोखा मुद्दा पर्ने जिम्मेवारी लिएर पदमा बसेर काम गर्दाखेरि मुद्दा पर्छ।
सबैमाथि कोही कुनै चोका छैनन्।
मुद्दा भनेको के भने इस्यु उठ्छ, त्यो इस्यु सेटल गर्ने तरिका त छ नि त, फेरि पुलिसले लिएर जान्छ, सरकारी वकिल।
हो, तर न्यायिक निरूपणमा किन ढिला गर्छ त?
अब यत्रो लोड छ, 2 लाख 3 लाख मुद्दा लिएर बसेको छ नेपालको न्यायाधीशहरू कतिजना छन्, कतिवटा अदालत, तपाईँ त्यो मुद्दा सारेको छ, एकैचोटि 100 150 200 300 जनाको विरुद्धमा मुद्दा हालेको छ होइन। त्यो कहाँ त्यसरी देशको संयन्त्रले, स्रोतले, संयन्त्रले, जनशक्तिले यो सबै थाम्न सक्ने किसिमको त छैन नि त मुद्दा। फेरि तपाईँले भन्नु पऱ्यो भने तपाईँसित जम्मा 1 रोपनी जग्गा छ, 10 जना पाल्छु भन्यो भने के पाल्न सक्नुहुन्छ?
सकिँदैन।
त्यस्तै राज्यले यो मुद्दा मामिला यो सबै हेर्दाखेरि मुद्दा भरसक नआओस्, तलै सकोस्, स्थानीय तहमा टुङ्गोस् के टुङ्गोस् भने त छ नि। तर कोही मान्छे चाहिँ नि एक ठाउँमा टुङ्गेको नमान्ने, एकै ऊ त माथिल्लो अधिकार अदालत जाने, त्यसपछि जाने, त्यसपछि सर्वोच्चसम्म नगएपछि चित्तै नबुझ्ने भएपछि मुद्दा त कहिले पनि नघट्ने हो। अब अदालतले मुद्दा पनि तपाईँको फेरि फैसला गर्न पनि ढिला ढिला गरेर तपाईँ देख्नुभयो अहिले त्यो संवैधानिक निकायहरूको के भयो। अझै चाहिँ नि यो संसद विघटन गरेको तत्कालीन ओली प्रधानमन्त्रीले आजसम्म फैसला आएको छैन फुल
हो, त्यो पनि विचाराधीन नै छ।
होइन। अनि कतिपय चाहिँ कतिको मुद्दा खारिज गरेको थियो, राष्ट्र ब्याङ्कको पूर्व गभर्नरको महाप्रसादको मुद्दा थियो एक यताको, उहाँ गएर कहाँ गइसक्यो, अब बल्ल हिजो चाहिँ नि त्यो मुद्दै खारिज गरियो।
हो।
त्यो त बेलैमै गर्नु पऱ्यो नि होइन, भोला पनि गर्न सकेन भने कि उनीहरूले चाहेन कि गरेन कि समय भएन कि स्रोत भएन कि भन्ने कुरामा विभिन्न कारणहरू होलान्। तर के बुझ्नु पऱ्यो भने मुद्दै धेरै छ देशमा, त्यसमा
मुद्दा अगाडि नबढाउनु, स्थगित गर्नु राजनीतिक दबाबले गर्दा हो।
सबै किसिमले हुन्छ। अब हेर्नुहोस्, त्यहाँ मुद्दा लिएर जानेले पनि सार्छ के। अब यसो म पदमा बसिरहेको छु, तपाईँले मलाई मुद्दा हाल्नुभयो होइन भने मेरो म पदबाट तपाईँको मुद्दाले जति सकिन्छ के गरी हुन्छ सार्नपट्टि, सार्न पनि प्रावधान छ नि, सार्दै सार्दै जान्छ कि होइन, सार्दै जान्छ। त्यसपछि अदालतमा के हुन्छ, हेर्न नमिल्ने हुन्छ, अनि ल गएर 20वटा मुद्दाको पुच्छरमा पारेको हुन्छ, आज पेशी छ भनेर के गर्ने, पालो आउँदैन, हेर्न नमिल्ने हुन्छ। अनि के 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 कागजहरू नहालिकन मुद्दा लिएर गएपछि कागजमा गयो भने त गर्दा गर्दा त्यो त आफ्नो अदालती प्रक्रिया त तपाईँको केही ठेगानै छैन नि त।
हजुर, जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न प्रकरणमा सामाजिक के अरे सहकारी प्रकरणमा अहिले उहाँ चाहिँ फेरि थुनामै पर्नु भएको छ। उहाँले जुन ब्याङ्क धरौटी जुन बिगो दाबी जुन जति गरिएको थियो त्यो सबै 2 करोड 74-75 कति लाख चाहिँ तिर्छु म, बाहिर बसेर म लड्छु, मुद्दा लड्छु, ब्याङ्क धरौटी राख्छु भन्नुभएको थियो, तर त्यो पनि छुट दिएन अदालतले। यसलाई कसरी हेर्नुहुन्छ?
अनि दिएन। अब केही कुराले चाहिँ अदालत विश्वस्त भएन, किन थुनामा राख्नुपर्ने कारणहरू पनि थिए, पहिला पनि थुनामा राखेको केही कारणले त्यो निराश।
उच्चले राख्यो थुनामा त।
अब केही कुराहरू चाहिँ नि अब अदालतले दुई तिन कुरा गर्छ क्या फौजदारी। एउटा चाहिँ तपाईँलाई साधारण तारिकमा पनि छोड्न सक्छ, एउटा धरोटी लिएर छोड्न सक्छ, एउटा पूर्वपक्षमा थुनामा राख्ने हो, यो तिनवटा हुन्छ।
तर फौजदारी चाहिँ जुन 71 68लाई प्रयोग गरेर जुन गएका रवि लामिछानेलाई किन त्यो सुविधा पाएनन्, सहुलियत पाएनन्?
अहिले सुविधा विश्वस्त भएर न्यायाधीशको त विवेकको कुरा भयो नि त, त्यहाँ न्यायको कुरा भयो। फेरि तपाईँले हामीले भन
तर देशको पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री
त्यो कारणले हुँदैन, पूर्व गृहमन्त्री यो भनेर भन्न भएन, न्याय त सबैलाई बराबरै हो भन्न चाहिँ होइन। त्यो कुरा चाहिँ बुझे के हुन्छ भने एउटा थुनामा किन राख्नुपर्छ र बाहिर किन गर्ने एउटा आधार के हुन्छ भने भाग्ला, फेरि थप अपराध गर्ला, कसैले दबाब देला, भित्र थुन्यो भने त्यो सबै कुराको प्रभावित पार्ला भन्ने किसिमले थुनामा राख्ने एउटा चलन छ। अर्को कुरा के भने थुनामा बाहिर गएपछि फरार होला, सबै फेरि उसले तिर्नुपर्ने नतिर्ला, पीडित पक्षहरू।
होइन तिर्छु भन्दा पनि नतिर्न पाउने त।
सुन्नुहोस् न, होइन मैले किन भनेको भने किन थुनामा राखिन्छ को तर्क दिएको हो, त्यहाँ के गर्यो भन्ने कुरा त सबैलाई क्लियरै छ नि। अहिले मैले धरोटी
यदि कानुनी प्रक्रिया नै हो भने धनराज गुरुङ, ऋषिकेश पोखरेल, अञ्जला कोइराला यिनीहरूको अवस्था किन कानुनी प्रक्रिया
मुद्दा लिएर जानु पऱ्यो नि त, मुद्दा लिएर गएकै छैन, कसरी मुद्दा? अदालत बोल्दैन नि, अदालतमा जाने भनेको के मुद्दा लिएर गए मात्रै बोल्ने हो नि, मुद्दै लिएर गएको छैन।
किन सत्ता पक्षकालाई किन मुद्दा लिएन?
अब तपाईँको त्यही भयो त, सरकार जसले चलाएको छ उसले लिएर जाने हो नि मुद्दा।
त रविको मात्रै लगेर गएको छ अगाडि।
अनि त्यही त मैले भने जसको पनि सरकारले मुद्दा लिएर जाने हो नि होइन, सरकारले मुद्दा लिएर गएन त के गर्नुहुन्छ तपाईँले?
हो
त्यो अब मुद्दा लिएर गएन भने तपाईँले यसलाई पनि मुद्दा हाल भनेर उच्च अदालत अथवा सर्वोच्च अदालतमा रिट लिएर तपाईँ जान सक्नुहुन्छ, किन पीडित पक्षले। त्यस्तो पनि भएछ नि, आफ्ताब आलमको मुद्दा 12-12 वर्ष नचलाएको चलायो, सजाय पनि गर्यो, त्यसपछि फेरि उच्च अदालतबाट फेरि त्यस्ता कैयौँ मुद्दाहरू छन्, अरू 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 मुद्दाहरू पनि छन्
हो। हेर्नुहोस् त, हाम्रो देशमा जिउँदै मान्छेलाई इँटाभट्टामा पोल्ने चाहिँ बाहिर छुट्छन् होइन,
होइन। त्यो तपाईँको के हो, न्यायिक प्रक्रियाको त बिचमा छ नि, न्यायिक फेरि सर्वोच्च छ, फैसला हुने हुन्छ। त्यसपछि अब धेरै त्यो के बुझ्नु पऱ्यो भने न्याय एउटा अदालतमा हुँदैमा सबै सकिएको छैन होइन कि। तपाईँले रविजीको उच्च अदालत जान पाइन्छ नि, त्यहाँबाट पनि चित्त बुझेन भने फेरि सर्वोच्च पनि जान पाइन्छ।
पाइन्छ सर्वोच्च।
अब तिन तहको अदालतले भन्दाखेरि पनि चित्त बुझेन भने त तपाईँले के बुझ्नु पऱ्यो भने नेपालको न्याय प्रशासन न्याय तरिका यस्तो छ भन्ने सिवाय त छैन। अब तपाईँहरू राजनीति गर्नुहुन्छ भने यो गर्नुहुन्छ भने यहाँ कुनै त्रुटि कमजोरी छ भने तपाईँ न्याय अब तपाईँ के गर्नु पऱ्यो भने तपाईँले कानुनलाई सम्बोधन कानुन मार्फत सम्बोधन गर्नु पऱ्यो। जे घटना भयो त भयो। तपाईँले मैले भनेको के भने विधायकहरू राजनीति गर्ने मान्छेहरूले के ख्याल गर्नुहोस् भने म सत्तामा सधैँ बसिरहन्छु भन्ने हिसाबले हेर्नुभयो भने तपाईँ फस्नुहुन्छ।
जुन हजुर
म एउटा कुरा म पनि बाहिर बस्नुपर्छ भन्ने सोच्नु भने कानुनहरू सबै सही ढङ्गले बन्छन्
के त अहिले रवि लामिछाने जुन प्रतिशोधले अगाडि बढेका छन् यिनीहरू चाहिँ अब फेरि भोलिका दिनमा चाहिँ यिनीहरू सत्तामा सधैँ बसिरहने त अवस्था बन्दैन, भोलि अर्को पनि सरकार बन्न सक्छ, त्यो त्यतिखेर चाहिँ के हुन्छ?
होइन। मुद्दा त अब सरकारले लिएर जाने मुद्दा कसले मुद्दा लैजान लायक छ भने त मुद्दा लिएर जान्छ, के हुन्छ र? केही न केही मुद्दा लिएर जान्छ
यिनीहरू फेरि पालो आउँछ अर्को भित्र छिर्ने,
होइन, मुद्दा लिएर जान्छ, मुद्दा लड्नु पर्यो। मुद्दा त अब लडिरहेकै छैन अहिले पनि। अहिले सरकारमा बसेर मुद्दा लड्दाखेरि अलिक सजिलो भएको छ होइन, अब सरकार बाहिर बसेर मुद्दा लड्दाखेरि अलिक गाह्रो हुन्छ, त्यो त फेरि हो। त्यो हाल्न पनि सक्छ, नहाल्नु पनि त अदालतले हाल्ने हो त्यो।
समातेर भित्र हाल्छ। जुन रवि लामिछाने जुन हजुर हजुर,
अब अनुसन्धान सुन्नु अनुसन्धानको लागि प्रहरीले उसले चाहिँ नि थुनामा राख्ने अदालतको अनुमति लिएर गर्न त पाइन्छ त्यतिखेर पनि।
तर अदालतकै अनुमति लिएर रवि लामिछानेले अड्डासारको अदालतले अनुमति दिँदा पनि गृह प्रशासनले दबाब दिएर त्यही थन्किरहेका छन् रवि लामिछाने।
त्यो त मैले भने जसले अधिकार छ त्यसले अधिकारको आफ्नो अधिकारलाई चाहिँ म गर्दिनँ भन्यो भने के गर्ने?
अदालतले अनुमति दियो नि, कानुनी राज्यमा छौँ त हामी,
बुझ्यो, अनुमति त मागेर दियो होला नि त होइन, तर गरेन भने के गर्ने?
दियो अदालत। अदालतलाई नटेर्ने हामी, कानुनभन्दा माथि चढ्ने।
होइन, अदालतको आदेश होइन, अदालतको अनुमति हो।
अनुमति दियो, अनुमति दिइसकेपछि
अब अनुमति दिएको टटेरेको होइन, अनुमति दिएको छ, लैजाने बेला ल्याऊ भनेर दिएको छ, त्यो कुनै आदेश दिएको छैन।
होइन, त्यसलाई ल्याउनु पर्दैन, त्यही थन्क्याउनु पर्छ भन्नु पर्यो होइन।
आदेश दिएर हुन्थ्यो,
गृह
सरकारले त्यो चाहे, सरकारले चाहे त उही राख्नुपर्छ, ल्याउनु ठिक छैन भने लागेको होइन।
यो हिसाबले त एक हिसाबले प्रतिशोधै हो होइन।
त्यो तपाईँले भन्नै परेन कि हामीले के भने त के भइरहेछ भने तपाईँ हामीले जे भने पनि पत्याउनेवाला कोही छैन कि, होइन भने पनि पत्याउनेवाला छैन, हो भने अब तपाईँले जनताले त बुझिरहेको छ, किन यसमा चाहिँ फेरि कसैको मुखबाट भन्नु र नभन्नु के अर्थ छ?
जुन रवि लामिछाने जुन आफ्नो बिगो तिर्छु भने नि, कतिले भन्दैछन् यो बिगो तिर्छु भन्नु नै उनको जुन गल्ती स्वीकारेका हुन् भन्छन् के, तपाईँले कसरी बुझ्नुहुन्छ?
यो डिपोजिट हो कि, अब डिपोजिट हो, फैसला त अहिले धेरै टाइमै लाग्छ नि त, त्यो सर्वोच्चसम्म जाला, त्यसमा फैसलामा के हुन्छ त्यो अनुसार गर्नै पर्यो।
टाइम लाग्छ। हो
चाहे चाहिँ नि अहिले धरोटी राख्नु चाहे नराख्नु, थुनामा बसेर बस्नु, बाहिर एउटा बाहिर बस्नलाई म भाग्ने होइन, पैसा चाहिँ तपाईँको केही गरेछ भने पैसा चाहिँ मेरो तपाईँसित छ नि त,
हो हो
नासोको रूपमा तपाईँसित छ भनेको हो, त्यो कुनै ठुलो कुरो त्यो पनि कानुनमै बडा प्रावधान होला र भन्यो, नत्र भए त्यो चाहिँ कानुनमै राखेका हो भनेको, कानुनमा त्यो लेखेको भनेको त्यस्तैको लागि त राखेको होला नि कानुनमा, कि कानुनमा पाइँदै नपाइने लेख्नु पर्यो?
हो, कानुनी प्रावधानमा रहेर विधानमै टेकेर बनेको हो। यो गल्ती स्वीकारेको होइन, यसको मतलब।
कसरी हुन्छ गल्ती? तपाईँलाई यदि मुद्दा पर्यो, मुद्दा त पर्न सक्छ, अब तारिकमा छोडिदिएको भए एउटा कुरा हुन्थ्यो, तारिकमा छोडेको छैन भने अब तारिकमा नछोड्ने कारण त बिगो नै धेरै भयो। अब बिगो अब हेर्दैको कानुनमा पनि त्यो व्यवस्था, अब सबै कुरा सबै कानुन एकचोटि जाने, फेरि कानुनहरू संशोधन पनि भइरहेको हुन्छ, सरकारले निर्देशन पनि जारी गरेर हुन्छ महान्यायाधीश कार्यालय।
हजुर,
त्यो विचारले मैले यो बिचमा हेर्दाखेरि कानुनमा के
होइन, यी सत्ता पक्षका त अहिले आफूलाई आफूमाथि आइपर्ने वज्रपात केही छ भने कानुन नै संशोधन गरेर अर्को बनाइदिन्छन्, अवस्था बनेन र यतिखेर समयमा त।
यस्तो हुन्छ, कानुन संशोधन त जसले पनि गरिदिन्छ, सत्तामा भएको बहुमत छ भने कानुन अक्सर के बहुमत नभइकन त सकिन्न, बहुमतमा जे पनि संशोधन गर्न त त्यति सजिलो चाहिँ हुँदैन। बरु संसद नचले बेला अध्यादेशबाट गरिरहेकै हुन्, अब संसद चल्ने बेलामा त्यति चाहिँ तपाईँले भने जस्तो हुँदैन, तर त्यसको कार्यान्वयन पक्ष छ नि त, कार्यान्वयन पक्षमा अटेर गऱ्यो भने के गर्यो भने मान्ने मानेन भने के गर्ने भन्ने प्रश्न छ नि।
हो, अध्यादेशबाट ल्याउँछ,
सत्तामा बस्नेले शक्ति भएकोले मान्दैन भने के गर्नुहुन्छ? फेरि अदालतै जानुहुन्छ।
अदालत जाने।
अदालत यति सजिलो त छैन, फटाफट निर्णय हुने अब कुरा त भइरहेको छ त
जुन अब यसको मतलब सरकारले जसरी हुन्छ रवि लामिछानेलाई भित्रै राख्ने, फोहोरमै छिराउने,
होइन। त्यो त गरेको भए कसरी हुन्छ होइन, त्यो त अब अदालतको ले गरिरहेको छ क्या अहिले। अब म अहिले के भन्दिनँ, सरकारलाई नल्याउँ पिक्चरमा, जे जे भित्रभित्र पर्दा पछाडि
तर सरकारले सामान्य मानव अधिकार समेत पनि बाँकी राखेन क्या, हनन भयो भन्ने कुरा छ।
यो
मानव अधिकार कर्मीहरू गए हेर्नु त, त्यहाँभित्र गर्दाखेरि एउटै रुम छ, त्यहाँ पनि बाहिर निस्किन दिँदैन, प्रेसरहरू कपाल काट्नको लागि 2-3 पटक मात्रै बाहिर निस्किन दिएको छ, एउटै कोठामा थन्किया छ, एसी पनि छैन, दुईवटा पङ्खा छ भन्छ।
हो म एउटा बताउँछु, त्यो सही कुरा हो, त्यो हो, त्यो नेपालको जेलहरू लगभग सबै त्यस्तै हो। जेल होइन, जेललाई सुधार गर्ने, जेललाई अलिकति मानव अधिकार मैत्री बनाउने भन्ने कुरा त राजनीति गर्नेले गर्न पऱ्यो नि त। आफू गइन्न, कहिले पनि बस्न पर्दैन भनेर बस्दाखेरि जनताले त अहिलेबाट होइन पचासौँ वर्ष दुःख पाएर बसिरहेको हो नि त होइन। अहिले पर्दा आफूलाई पर्दा मैले त्यसैले के भन्छु भने तपाईँहरू सत्तामा जाँदा सांसद भन्दा के काम गर्नुहुन्छ तपाईँहरू? सिँगौरी खेलेर मात्रै बस्नुहुन्छ? सुधार गर्नुपर्ने कुराहरू किन गर्नु? मैले एकछिन रविजीको कुरा गरौँ। रविजीले जेल भ्रमण गरे भए हुन्थ्यो, मुख्य मुख्य जेलहरू, वा गृहमन्त्री भएको दुई दुईचोटि सुधारहरू गर्नेमा भयो के? मैले कसैलाई पनि भन्दा अरू पनि मन्त्रीहरू छन्, अरू पनि पार्टीकाहरू छन्
अहिलेकै गृहमन्त्री रमेश लेखकलाई मानव तस्करको आरोप लागिरहेछ नि त, विचाराधीन नै छ यो पनि विषय।
हो त। अब जे हो छ। अब त्यो कारणले गर्दाखेरि तपाईँले त्यही भएर त डर हुन्छ सबैमा, सबैमा डर के भने सङ्गीन सङ्गीन आरोपहरू, आरोप भनेको कसुर प्रमाणित त होइन, छानबिन त गर्न पाइयो नि।
पाइयो।
अब छानबिन गरेर मुद्दा पनि लिएर जानु पायो, तपाईँ अदालतमा गएर डिफेन्ड गर्नुहोस् भन्ने त हो नि। त्यस कारण म के भन्छु भने यति धेरै यति चाहिँ नि गान्जा गोलमा देशको शासन व्यवस्था चल्यो कि यहाँ चाहिँ नि कुनै एक्सन गर्न साथ तपाईँ चाहिँ नि गडबड हुने सम्भावना चाहिँ बढ्यो कि संस्कृति त्यस्तो हावा बनाउनु
एउटा त्यो देशको पूर्व गृहमन्त्री भइसकेको व्यक्तिलाई एउटा खुल्ला आकाशमा बाहिर हिँड्नु गर्न नदिने र कुन्ठ्याएर राख्ने, अँध्यारो कोठामा हावा छिर्न नदिने, प्लाइबोर्ड ठोक्ने, सुरक्षाको हिसाबले भन्दै यसरी गुम्स्याएर थन्क्याएर कोसेर राख्ने मिल्छ होला?
होइन। अब त्यो कति सत्य हो कति असत्य हो थाहा छैन।
मानव अधिकार कर्मीहरू त बोले त
एकछिन है माथि लिनुहोस्, त्यो त्यहाँ राख्ने मान्छेहरू सबैको त्यही स्थिति रह्यो। अब रहेको कुरा के भने त्यो सही गर्यो म भन्दिनँ, पूर्वाधारै त्यस्तो छ भने के गर्छ? कुनैलाई विशेष सुविधा दिने कुरा त केही पनि हुँदैन, पूर्वाधारै त्यस्तो छ भने के गर्यो?
सूचनाबाटै वञ्चित गरिएको छ अरे।
जसको छ त्यो 6 बाई 6 को कोठा छ जेल भनेर त्यस्तो बनाएर राख्यो भने त्यहाँ राख्ने त त्यही होला नि, झ्याल नभएको कोठा छ भने राख्ने त त्यही होला, नयाँ घर
होइन, झ्याल त रहेछ, पलाइ ठोकेर टाल्दैछ।
होइन। प्लाइ ठोक्ने पनि कारण के हो भने त्यसको
त्यहाँको प्रशासनले अब फेरि केही दिनमै हटाउँछु भन्ने रहेछ।
होइन हटाइ पनि सक्यो होला, त्यो प्लाइ ठोकेको त 1 मिनटको कुरा भयो। तर त्यो जे कुरा गर्दा पनि अब राजनीतिकरण हुने हुनाले, राजनीतिक मुद्दा हुने हुनाले प्रशासनले पनि आफ्नो विवेकले काम गर्दैन कि यस्तोमा निर्देशन खोज्छ कि होइन। तपाईँले राजनीतिमा लागिसकेपछि क्रुएल्टी, निरीहपन, मानवता, अत्याचार, अन्यायमा लाज लाग्दैन के? जे पनि गरिदिन्छ, लाज डर हुँदैन।
लाज नै हुँदैन है यिनीहरूलाई।
त्यो एउटा रोग हो। नेपालमा राजनीति गर्नु भनेको एउटा नसा र रोग हो। त्यहाँ प्रवेश भइसकेपछि तपाईँ विवेक भन्ने, त्यो भन्ने, मानवता भन्ने सबै कुरा खत्तम भएर जान्छ।
फोहोरी राजनीति है,
त्यसमा चाहिँ त्यसलाई चाहिँ नि कस्तो तपाईँ बगेर लगेर खसी काट्दा उसलाई माया लाग्छ त, बोकाको खसीको रगत बलबल बजाएको उसको कामै त्यही हो।
राजनीतिमा त्यति धेरै फोहोरी,
तपाईँ देखिहाल्नु पनि देख्नु भएन, एमालेमा देख्नु भएन, अहिले के देख्नुभयो, के भइरहेछ एमालेमा?
घिनलाग्दो खेल।
के बुद्ध भण्डारी के हो, के भएको थियो?
दुई दुई पटकसम्म देशको सर्वोच्च पद सम्हालिसकेका व्यक्तिहरू
उसैको सिफारिसमा भएको छ नि त।
हो,
जे ल्याए पनि राष्ट्रपतिबाट फटाफट सदर पनि त भएको हो नि, के गर्छ तर जब चाहिँ नि आफ्नो पदमा आँखा लाग्यो भन्ने लाग्यो, त्यसपछि त हेर्नुहोस् अहिले ताण्डव, अब
अरू केही पनि देखिन्न होइन, यताउता दायाँ बायाँ केही पनि।
ताण्डव नृत्य सुरु भयो, त्यो सबैले त्यस्तै गर्छ।
यसको मतलब रवि लामिछाने देखेपछि अरू वरपर दायाँ बायाँ कसैलाई देखेका छैन।
अब त्यो रवि छोड्नु सबैको उस्तै छ कि मतलब।
रवि लामिछाने जसरी पनि भित्रै राख्नुपर्छ, कोच्नै पर्छ।
अब तपाईँ अहिले के भने अहिले सबै न्युजहरू यताउताहरू एउटा नयाँ दल वैकल्पिक शक्ति लिएर आएको, युवाहरू आएको, त्यसलाई गर्दाखेरि अलि हाइलाइट, त्यस्तो सबैको तालै त्यस्तै छ नि। अब समाजवादीमा हेर्नु भने त्यो झलनाथ र माधव नेपाल उसको मुद्दा परेर भ्रष्टाचार मुद्दा बसिरहेछ, अब गर्दैन मलाई यो राजनीति परिचय हो भने लाएर एउटा झगडा भइरहेछ। माओवादीमा हेर्नुहोस् त्यो चाहिँ त्यो जो जनार्दन प्रचण्ड गरिरहेछ, सबले छोडेर गइसक्यो, अब खासै केही बाँकी छैन माओवादी प्रचण्ड बाहेक होइन।
भेटिरहेको
अब त्यो एउटा जनार्दनले त्यहाँ फेरि अलिकति यसलाई केही गरौँ लागेर त्यहाँ पनि लोकतान्त्रिक केही गरौँ कि भन्दाखेरि अब जनार्दनलाई पनि भन्ने आइरहेछ। त्यसै त काङ्ग्रेसमा हेर्नुहोस्, अझै मलाई 7 चोटि प्रधानमन्त्री भनेको छ, ज्योतिषले भनेको छ, लागेको छ, छोड्ने कसैले छोड्नेवाला पनि छैन
छ, जुटिरहनु भएको छ, प्रतीक्षामा हुनुहुन्छ।
हो। अब अहिले एक वर्षमा त आउँछ पालो हो।
ओली बाको पछि त आउँछ, पालो आउँछ।
अब यी सबै कुरा गर्दाखेरि के भने
अब यतिखेर जुन अब हजुर नयाँ दल भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी अब पछिल्लो समय जनतामा पनि लोकप्रिय छ। अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण शक्ति त्यहीँ खन्याएको छ। केही समय अगाडि त संसदीय दलको बैठक पनि राजसभाले त्यहीँ बसायो। के छ अब त्यहाँको अवस्था के बन्ला, तपाईँले कसरी हेर्नु भएको छ? जुन उम्मेदवारीको आह्वान गरिआएको थियो, 9 जनाको उम्मेदवार रह्यो, 9 जना नै अब्बल अब्बल छन्, 101 छन्, आफ्नो ठाउँबाट आफ्नो त्यो क्षमता देखाउन सक्ने त्यो छन्।
यस्तो छ,
तपाईँले कसरी हेर्नु भएको छ यी उम्मेदवारहरूको त्यो हुन्छ नि उनीहरूको छवि र त्यहाँको एउटा पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीको छवि,
राष्ट्रिय एउटा सांसदले राष्ट्रिय राजनीतिमा खासै तात्विक फरक पार्दैन एउटा छ।
प्रभाव त पाला नि अलिकति त
सुन्नुहोस् न, म भन्दैछु, अब 2-2.5 वर्ष हो बाँकी अवधि गर्ने हो, फेरि चुनावमा फेरि सबै आउनुपर्छ।
हो।
तर कुरा के भने त्यहाँ त पहिल्यै पनि प्रतिपक्षले नै राप्रपाले नै जितेको हो नि त, त्यस्तो त केही गुमाउनेवाला त छैन सत्ता पक्षले, थिँदै थिएन, नभएको पायो भने राम्रै भयो, पाएन भने केही गुमाउनेवाला छैन। गुमाउने त कसले गुमाउनेवाला भयो भन्दा राप्रपाले गयो भने राप्रपाले गुमाउने भयो। अब केही सिट आओस्, आयो भने राजसभा पनि देखाइ अगाडि आइरहेछ, आएर भने नि मत बढायो भने नि मत त कताबाट काटिदियो भने सत्ता पक्षकै मत काटिदियो, जित आएर आफ्नो ठाउँमा छ, मतमा त फरक पर्छ नि, मत चाहिँ नि धेरै फरक पर्नेवाला छ के।
पर्छ,
त्यस कारण यसले राजनीति प्रभाव छ, किन मतले त्यसले त भोलि अहिले पो समानुपातिक छैन, भोलि समानुपातिक असर गर्छ नि त्यसलाई होइन। अब हिजो आयो जतिको मत आएन, त्यसको आधा मत आएर हार्नु पऱ्यो भने पनि त सत्ता पक्षलाई त फेरि अनि सत्ता पक्षलाई चाहिँ यत्रो 2/3 जस्तो बहुमत हुँदा होइन पनि जित्न सकेन भने अब फेरि अर्को चुनाव अर्को ठाउँमा कसरी जाने त होइन?
समस्या हुन्छ।
अर्को चुनावमा कसरी जाने भन्ने फेरि प्रश्न उठ्छ नि त। अब गठबन्धन गरेर जाने कि नजाने त अब होइन? अब गठबन्धन नगर्ने भने जितिन्न भन्ने लाग्यो भने गठबन्धन गर्छ, त्यसपछि लगभग नेपालको लोकतन्त्र जुन छ नि डिरेल भएर जाने हो कि डिरेल हुने चरणमा जान्छ। हेर्नुहोस्, किन हार्छु भने पनि जे पनि गर्छन्, जसरी पनि जित्नुपर्छ।
जे पनि
फेरि हार्छु भने पनि जे पनि गर्छन्, जसरी पनि जित्नु परेको छ कि। अब यही हो कुरो।
तर पछिल्लो समय जुन रवि लामिछाने बिगो तिर्छु भन्दा छुटेनन् उनी, तर अरुण चौधरी बाँसबारीको जग्गा फिर्ता गर्दा छुटे। जुन अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री निवास बालुवाटारको जग्गा फिर्ता गर्दा उहाँको अपराध स्वीकारोक्त नहुने र चोखिने अनि त्यो अवस्था बनिरहेछ। यसलाई कसरी हेर्नु?
त्यो समय चक्रमा गर्दै जाँदाखेरि हुने हो होइन। त्यो समय कुन समय के बेला छ भन्ने कुरा उठ्छ, मुद्दै फरक छ कि यो मुद्दा यो फरक कस्तो भने
होइन, कसैको घरमा चोर्ने खाने अनि फेरि मैले चोरेको थिएँ फेरि फिर्ता गरिदिएपछि फेरि त्यो
होइन यस्तो त्यो तपाईँको कुरा त
स्वीकार्न सकियो। हेर्नुहोस् त, बाँसबारीको जग्गा सबै हडप्ने खाने 10-12 वर्ष, त्यसपछि फेरि ल फिर्ता गरिदियो भने चोखी जाने।
लेमा यस्तो भयो। मुख्य कुरा मुद्दा हालेको जे हालेको पनि सरकारी सम्पत्तिहरू फिर्ता लिनलाई हो नि, आखिर सम्पत्ति फिर्ता लिनलाई नै हो नि होइन। जे भए पनि मुद्दा किन हालेको?
हो।
अब उनी खासमा त अब तपाईँको अघि विष्णु पौडेलले उहाँको विरुद्धमा मुद्दा हालेकै छैन। मुद्दा हालेको एउटा कुरा हुन्थ्यो, हालेकै छैन, मुद्दा लिएरै गएको छैन।
अनि अरुण चौधरीको विषय
अब उसको सम्बन्धमा चाहिँ नि जुन हो, जुन मुद्दा हो त्यो त
फिर्ता गरिदिएछु के
उसले के भने अवैध तरिकाले लिएको त होइन, तर अवैध तरिकाले अर्को प्रयोजनलाई युज गर्यो भने त आयो नि त।
हो?
एउटा प्रयोजन लिएर स्कुल स्कुल चलाएर के के गरे, त्यो प्रयोजन भएको हुनाले दुरुपयोग भएको हुनाले फिर्ता गर्नुपर्छ। अवैध तरिकाले लिएको र बढी जग्गा पनि कब्जा गरेको छ क्या त्यहाँ
अबको राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? नेपाली राजनीति
होइन। अस्थिर राजनीति धेरै जान्छ यो राजनीति, अब संस्कृति
अब सुधारात्मक तरिकाले अगाडि बढ्ला बढ्दैन?
जाँदैन। यो संविधानले काम गर्न छोडिसक्यो। अब खारिज कसले खारिज कसले गर्छ?
संविधान खारेज गरेर नयाँ पुनर्लेखन गर्नु पर्यो कि के गर्नु पर्यो तपाईँको बुझाइ?
दुई तिहाई चाहिन्छ, दुई तिहाई यहाँ को भ्याकुताको धार्मिक कहाँ पुग्छ र? तपाईँले संविधान संशोधन गरौँ भने सबको आफ्नो आफ्नो एजेन्डा छ
तर यतिखेर यता जुन यतिखेर भिजिट भिसा प्रकरणमा माओवादी, रासपा, राप्रपाले विरोध गरेपछि लगभग संसद अवरुद्ध थियो, तर माओवादीले सहमति जनाएपछि यसो हेर्दा त माओवादी पनि सत्तापक्षकै बनेपछि त दुई तिहाई पुगेन र भने यिनीहरूको
होइन। एउटा मुद्दामा आफू सबैको स्वार्थ मिल्ने भयो, दुई भयो, सबैमा स्वार्थ मिल्छ, संविधान संशोधन मिल्दैन नि।
भिजिट भिसा प्रकरणमा माओवादीले सम्झौता गरे भन्छ,
एकछिन हेर्नुहोस्, माओवादी के भन्छ भने 100% चाहिँ समानुपातिक हुनुपर्छ भन्छ, कहाँबाट हुन्छ? माओवादी भन्छ 13वटा चाहिँ प्रदेश चाहिन्छ भन्छ, यता अर्को भन्छ अब राज्यसभा त प्रदेशै चाहिन्न, राप्रपा प्रदेशै चाहिन्न होइन।
चाहिन्न भनिरहेछन्।
अब काङ्ग्रेस चाहिँ बिचबिचको छ। तपाईँ हेर्नु न, अब एमाले भनेको यो प्रदेश भनेको त्यो केन्द्रीय सरकारको मातहतको भनेर त बोलेको प्रधानमन्त्रीले कतिचोटि बोलेको छ।
हो,
अब तपाईँ यो के कुरा, अब मधेसवादी दलहरूलाई अब मधेसै चाहिएको छ।
चाहिएको छ, छुट्टै चाहियो रे उनीहरूलाई त झन् अझ।
अब राप्रपालाई अब त्यो धर्मनिरपेक्ष हटाएर धार्मिक चाहिएको छ, संवैधानिक राजतन्त्र चाहिएको छ, मिल्छ कहाँ भनेको? मिल्नलाई त के गर्नु पर्यो, जनतामा म्यान्डेट लिएर जानु पऱ्यो नि। हामी यसको लागि अब संविधान संशोधन गरेर जानु पऱ्यो। जनताले जसलाई धेरै बहुमत दिन्छ, दुई तिहाई दिन्छ जुन एजेन्डालाई, त्यो एजेन्डामा आएर अब यिनीहरूलाई त संविधान संशोधन गर्नलाई एजेन्डा दिएको त होइन त। अस्तिको चुनाव सरकार चलाउने संसदमा अब कहाँबाट यो अकस्मात जनतासित अनुमोदन नलिकन हल्ला गरेर हिँडेर त्यो फेरि अनैतिक पनि हुन्छ।
हो, होइन, हो।
संविधान संशोधन गर्न पाइन्छ भन्दैमा जनतासित सोध्नु परेन। जनताले त तपाईँले त्यही संविधान अनुसारको तपाईँ सांसद बनेर जाएर काम गर भनेर पठाएको, अब कहाँबाट तपाईँको नेताहरूले संविधान संशोधन चिच्चाउँदो भरमा हुन्छ
आधीले संविधान संशोधन गर्छ भन्छन्, कसैले राजा ल्याउँछ भन्छन्, कसैले के ल्याउँछ भन्छन्।
कि? त्यो त हो राप्रपाले त भनेको, राप्रपा समूहले मागेको हिजै भनेको कुरा मागिरहेछ, चुनाव जे भनेको कुरा अरूले भने संविधान संशोधन गर्छु भनेर
हो, होइन, अहिले भने
अनि कसरी भन्न पाइन्छ अहिले संविधान संशोधनको बारेमा?
अहिलेको गठबन्धन त संविधान संशोधन नै मेन एजेन्डा बनाएको थियो,
हो, अब रहेको कुरा के हो, संविधान संशोधन तपाईँ नेताहरू 10 2 जना 3 जना बसेर टाउको बसेर गर्ने चिज हो। संविधान संशोधन जनताले सोध्नु चाहिँ सोध्नुहुन्न, संविधान संशोधन के के लागि गर्ने भनेर जनसङ्ग्रह गराउनुहोस् न पहिला, अथवा त्यो अनुसारको
तर जनमत सङ्ग्रह गर्ने त्यो हिम्मत आँट
केही गर्ने पनि आँट छैन, जनतामा जाने आँट छैन, चुनाव गर्ने पनि आँट छैन, नत्र यो छैन।
जनतामा जान सक्ने आँट छैन यिनीहरूमा। किन तर्स्या, किन भाग्नु पर्यो यिनीहरू?
किनभने यो ए भाइ कोही सन्तुष्ट छैन त भनेको अनुसार त केही रिजल्ट निस्किनेवाला छैन
दुई तिहाईको सरकार छ, जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी छैन,
होइन। सरकारको दुई तिहाई त्यो भने के तिनवटा नेता दुईवटा नेता मिलेको कहाँ दुई तिहाईको छ? तिन टाउको सरकार हो, हो दुई तिहाई होइन यो, न बहुमत हो।
तिनवटाको सरकार।
तिनवटा टाउको मिल्यो, अरू सबै त भेडा बाँधेर बधुवा मजदुर बनाएर राखेको छ, जहाँ पनि लप्चा हान्छ नि।
तर अहिले पछिल्लो समय एउटा बोली गगन थापाको जुन निकै चर्चा भइरहेछ क्या, यी तीन टाउकेहरूले प्रचण्ड, केपी, देउबाजीले राजनीतिबाट सन्यास लिनुभयो भने सबैभन्दा खुसी म हुन्छु, हुनु पनि पर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, झिँगाको डाले डिँगो मर्दैन कि। राजनीति त तपाईँ फिल्डमा मैदानमा देखाउने कुरा हो, कहाँ कसरी इच्छा। मैले त हामी त अब स्वतन्त्र चाहिन्छ, अब यो बुढाहरूलाई फाल्नुपर्छ भनेर त स्थानीय गएको स्थानीय चुनावमा हामी लागेर अहिले स्वतन्त्र पार्टीदेखि मेयरहरू पनि स्वतन्त्र मेयरहरूले अहिले तहल्का बचाएको कसले हो? हिजो यिनीहरूसँग मिलेर खाइरहेको हो नि, होइन? अहिले पनि मिलेर खान्छ, खाएकै हुन्। तपाईँ अघि एउटा कुरा भन्नुभयो नि, त्यो भिजिट भिसा प्रकरणमा प्रचण्डले उही गरेर फुत्त छोडिदियो नि डोरी, आफै पनि भित्र बवाल भइरहेको छ।
छोडिदिए।
अब जनताले पनि बुझिसके यी सबै मिलेर खाने हो, खान नपाएको हुनाले कराएको भन्ने त लगे, त्यो शङ्का गरिरहेको थियो, प्रमाणित भए जस्तो भयो नि त। अब त्यो त बाहिर कराएर काम छैन। तपाईँ पार्टीभित्र तपाईँ संसदीय दलको बैठक ल्याउनुहोस्, पार्टीको चाहिँ महाधिवेशन बोलाउनुहोस्, विशेष गरी बोलाउनुहोस्, अलिकति राजनीतिक अभियान गर्नु न, भाषण गरेर सोसियल मिडियामा तपाईँ हामी जस्तो बोलेर के, तपाईँ हामी बोलेर त मिल्छ, जति बोले पनि भयो।
गगन थापा बोलाएर कराएर केही हुनेवाला थिएन।
मैले पहिला भने बुढा नेताको अन्त नभएसम्म, देशमा बुढो रुखहरूलाई नकाटेसम्म नयाँ रुख त्यहाँ रोप्न सक्नुहुन्न
हुँदैन।
भनेको त म हामी भनेर लागेर नयाँ मान्छेलाई पठाएर नयाँ मान्छेले अब केही गर्छ कि भन्ने, अनि त्यहाँ ती नयाँहरूलाई पनि जरैदेखि काटिदिने, फल्नै नदिने गरिकन त यी सबै लागेको हो नि त।
हजुर।
त्यो तपाईँ देख्दै देखिन
अब त्यो सपना फेरि 84मा पुरा होला सम्भावना देख्नुहुन्छ?
केही पनि हेर्नु, त्यो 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 जनताको गएर भोटको भरमा नेपालमा केही पनि परिवर्तन हुँदैन। तपाईँ भिजनरी लिडरले भिजन गर्नु,
गर्नु पर्यो के त? तपाईँको बुझाइ, तपाईँको विश्लेषण गर्नु पर्ने के? जनताले जुन यो जुन दलदलमा फँसेका छन् नि, जुन अब ऋणमा 80-90 हजार पुगिसकेका छ प्रति व्यक्ति, गरिबी दिनदिनै बढाएको छ, महँगी दिनदिनै बढाएको छ, विदेशिनु परेको छ युवाहरू, उपाय के त तपाईँको बुझाइ?
यो के भने सबै अरू अरू कुरा जे पनि राजनीतिलाई व्यवस्थित तरिकाले चल्ने माहौल बनाउनु भयो, त्यसका कारणहरू छन्। कारण के छ भने हिजोदेखि लगातार 3-4 दशक उही मान्छे
कसरी कारण के के छ? 1 2 3 थोरै भनिदिनुहोस् न।
3-4 दशक एउटै अनुहार देखेर नेपालीहरू वाक्क दिक्क भएको छन्। तिनीहरू 3-4 दशकदेखि चुप लाएर भएर सत्ता मात्र होइन, उनीहरूको नेक्सस छ, व्यापारी, स्मगलर, माफिया, गुन्डा, पत्रकार सबैलाई कब्जा, अदालत, पुलिस, सरकारी सचिव, सहसचिव सब कब्जा गरेर बसेका छन्, होइन? नेतृत्व उही हो नि। तपाईँ त्यो बुढाहरूलाई तपाईँले एकछिन साइड लाउन सक्नुभयो भने यो सबै नेक्सस टुट्छ के। रिएरेन्ज गर्न समय रिएडजस्ट गर्न लाग्ला, तर त्यसले के गरिदिन्छ भने सबैलाई अब तिम्रो संरक्षक माइबाप छैन है, अब हामी आफ्नो काम सही ढङ्गले गर्नुपर्छ भन्ने स्वतः आउँछ। त्यो भए जनताले के हेर्छ भने जनताले परिवर्तनको महसुस कतिखेर गर्न थाल्छ भने जब यी पुरानो आउट हुन्छ स्वतः परिवर्तन महसुस गर्न थाल्छ। अलिअलि राजनीतिक दाउपेच होला, अलिअलि अस्थिरता जस्तो देख्ला, अलिकति कहाँ कहाँ के के देख्ला, तर के हुन्छ भने तपाईँको गार्जियन लिडरसिप बसेर तपाईँलाई जथाभावी बदमास गर भनिरहेछ भने त्यो हट्दाखेरि के हुन्छ त? त्यसकारण तपाईँले हामी पहिल्यै भनेको गएको थियो कि अबदेखि स्थानीयमा
त्यो अवस्था त अहिले प्रधानमन्त्री केपीजीले भनिरहनु भएको छ, भ्रष्टाचार गर्नेलाई हेर्दै देख्नै चाहन्न, हेर्दै हेर्दिनँ भन्छ, उहाँकै मन्त्रीमण्डलभरि वरिपरि छन्।
त्यो त पत्याउनु पऱ्यो नि,
अनि त्यो भने चाहिँ के
पत्याएन नि त, पत्याउँदैन। उहाँहरूले हजार चुहे खाएकै निक्ला बिल्ली हज गर्ने, मुसा चाहिँ हजारवटा खाइसक्यो, अब हज गर्न जान्छु भने पत्याउँछ? अब त्यही भएको अब पत्याउँदैन कि तपाईँले बोलेको कुरा होइन कि तपाईँको व्यवहार, तपाईँको वरिपरि को बस्छ, मुद्दा कसरी लिएर जानुहुन्छ, मुद्दा पैसा कसरी हुन्छ, सरकार कसरी बन्छ, कसरी मन्त्रीहरू नियुक्ति हुन्छ, कसरी हटाउँछन्, कसरी संसद चल्छ, तर सबैले हेरेर तपाईँलाई पत्याउँदैन।
बताउँदैन। ठिक छ सर, को बस्छ?
अब नपत्ता नपत्ता पनि विकल्प नभएपछि के गर्ने? फेरि राजनीति त्यो एउटा गणितीय खेल पनि हो। सरकार अब त्यो त गणितले पनि प्रमाणित गर्ने, गणितले काम गरिरहेको छैन भने गर्ने के त भन्दाखेरि यही बवाल हुने, इन्टरभ्यू दिने, जनता कराउने, दिगदार बनाउने, देश छोडेर जाने होइन, सब जसले पाए हातमा अधिकार पाउँछ गममा खाइहाल्ने, मिलिहाल्ने, अनि सबैलाई मिलाउने, मुद्दा पनि रोक्ने, चल्न नदिने, आफन्तलाई मुद्दाबाट बचाउने, अलि रिस उठ्नेलाई फसाउने, बलिको बोक्रा बनाउने, है सबको त अहिले रामहरिको देख्नु भएन, बलिको बोक्रा बनायो नि त, रामहरिले आफै गरे होला त, त्यो तपाईँको ठुला दल नमिलेछ नि त भएकै छैन नि। हल्ला गऱ्यो हल्ला गऱ्यो हल्ला गऱ्यो गऱ्यो यो त गलत बाटोमा गएछ भनेर भन्न सकेन। अब जनमत सबै के हो भने कुलिङ पिरियडको पक्षमा छ, कर्मचारी र नेताहरूको विपक्षमा छ जनमत, चाहे जसै राम्रो काम गरे पनि विपक्षमा छ के।
छ।
यथास्थिति पुराना दलकाहरूको कुरा गर्दैछु, नयाँसित छैन। फेरि नयाँसित अन्धभक्त भएर हिँडेर खोजिरहेको छ नयाँसित, त्यो पनि ठिक होइन। तर ठिक होइन भने पनि प्रतिक्रिया त हुन्छ नि।
हो।
तपाईँ हेर्नुभयो भने अब बलिको बोका त राम्ररीले बनाउनु पाए पनि गराइदिएपछि त अरू सबै जोग्यो नि त।
जोगी
तपाईँले त्यो संसदले किन पास गरेको 275ले? त्यसले राजीनामा दिनु परेन, सांसदबाट राजीनामा दिनु पऱ्यो नि।
हो
जिम्मेवारी त सांसद भएर हो नि। त्यो समितिको सभापति त गैर सांसद त हुँदै हुँदैन नि, मेम्बर पनि त हुँदैन।
सांसद भएर हुँदैन,
कहाँ त्यो सचिव मुख्य सचिव पर्ने हो नि त।
सांसदबाटै राजीनामा दिनु पर्यो।
अब नैतिकता हो भने कसरी तपाईँले भने उसले त अझै स्वीकारेको छैन नि। फेरि कसले कसको दोष भनेर त्यो रिपोर्टमा पनि छैन। फेरि यस्तो भयो यस्तो भयो यस्तो भयो के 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 के
नैतिकता त न त गृहमन्त्रीको देख्यो न प्रधानमन्त्री कसैको देखेन।
होइन। नैतिकता
विभिन्न आरोप लगाएका छन्, नाचेका छन्, हिँडेका छन्,
त्यो तपाईँ प्रधानमन्त्री सबैले देखिरहेछ नि, उसले त्यत्रो लुटिरहेछ, मलाई यति लुट्दाखेरि मलाई भन्ने भन्नु अर्कोले अर्कोलाई टेरेकै छैन।
टेरेकै छैन।
भित्र त सबै छ नि, चोर चोरको त गुट छ नि भित्र।
चोर चोरकै गुडो यिनीहरू।
चोर चोरहरूले उसले त्यो चोरले त्यत्रो धेरै खाएछ, मलाई मात्र भन्ने, म किन छोड्छु? तै देख्नु बागमती प्रदेशको मुख्यमन्त्री कत्रो बवाल भयो, सब लाएर फकाएर बल्ल बल्ल त्यो विश्वासको मात्रै नारा सर त्यहाँ मध्याधि हुन्थ्यो होइन। यस्तो छ स्थिति।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब रवि बिनाको जुन रूपन्देहीमा निर्वाचन हुँदैछ, अबको भविष्य कस्तो देख्नुहुन्छ राजसभाको?
यो चुनावसित केही अर्थ छैन।
अबको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
यो चाहिँ नि आन्दोलन, परिवर्तन, वैकल्पिक शक्तिहरूले खेल्ने एउटा चुनाव गर्दाखेरि उसलाई मैदान त आएको हो कि, नत्र त घरमा बसेपछि युट्युब सिट्युब तपाईँ अनलाइनसित गफ गरेर बस्छ।
हो
अब फिल्डमै भयो नि, फिल्डमा गएर जनतालाई बुझाउन पायो, मिडियाले कभर गर्छ।
हो कभर गर्छ,
यो कुरा त फेरि अब कुनै पनि चुनावमा फेरि जानेवाला छ होइन।
जानेवाला छ।
जे त त्यो एउटा अवसर पाउनु, चुनाव नेपालीहरूलाई भइरहनुपर्छ राजनीतिक मुद्दाहरू लिएर जानलाई।
जस अब परिवर्तनको बाटो रोजेको छ जनताले।
अहिले त्यो त के रोज्छ थाहा छैन। अब के भने जनतालाई सोधिरहनु पर्यो कि अमेरिकामा 2-2 वर्षमा सांसदको चुनाव हुन्छ कि, अब राष्ट्रपतिको 4 वर्ष हुन्छ, अब त्यही बेलामा हुन्छ, एकै दिन हुन्छ सबैको चुनाव। त्यहाँ चुनाव भनेको अमेरिकामा एकै दिन नोभेम्बर 4 हो जहिले भए पनि होइन। 2-2 वर्षमा हुन्छ कि 4 वर्षमा हुन्छ, गभर्नरको होस्, मेयरको होस्, सेनेटरको होस्, कङ्ग्रेसम्यानको होस्, राष्ट्रपतिको होस्, उपराष्ट्रपति, एकैचोटि चुनाव हुन्छ, एकै दिन चुनाव हुन्छ होइन। राष्ट्रपति 4 वर्षलाई हुन्छ, तर सांसद के हुन्छ भने 2 वर्षलाई हुन्छ होइन।
तर यसरी 30-35 लाखको हस्ताक्षर बढ्दै गर्दा तर परिवर्तन त चाहेको रहेछ नि जनताले, होइन?
होइन परिवर्तन हेर्नुहोस् तपाईँ,
यसलाई कसरी हेर्ने? यो परिवर्तन चाहेको हो कि यो कसैको सहानुभूति देखेर गएको हो कि कस्तो?
यो हस्तान्तरण मात्र
तपाईँले के बुझ्नुहुन्छ?
सबै कुरा हो। किनभने परिवर्तन भनेको अब एउटा दल मात्रै फेल्ने, यसको ठाउँमा अर्कोलाई चुनाव जिताउने, त्यो कुनै परिवर्तन होइन। परिवर्तन देश सञ्चालन गर्ने नीति के हुन्छ, यो हुन्छ। अब त्यस्तोमा त केही कुरा अहिले छैन। अहिले त उसमाथि चाहिँ नि राजनीतिक दबाब भयो, अत्याचार भयो, धेरै उ भयो भन्ने मान्यतामा यो आएको छ। त्यो मान्यतामा 35 लाख त पुग्यो।
पुग्यो।
सबै दलले जे भने यो त उसमाथि उसले कसुर त गर्यो होला, कसुरको ताजोमा धेरैजना उसलाई यातना दमन गरियो भन्ने मान्यता।
तर 30-35 लाख हस्ताक्षर हुँदैमा अरूको चाहिँ खुट्टा कमाउनु पर्ने, तर्सिनु पर्ने किन त नि?
तर्सिन त राजनीतिक रूपमा त तर्सेरै त
हेर्नुहोस् त, ओलीजीले के भन्नुभयो पश्चिमी कार्यक्रममा गएर, यो राजसभाले नेपालको जनसङ्ख्या 3 करोडभन्दा माथि पुर्याउँछ कि भनेर चाहिँ डर लागेको छ मलाई भन्नुभयो। किन भनिराख्नु पऱ्यो त्यो?
होइन, त्यो डर आएपछि भन्ने हो नि, डराएर आएकै हो नि। डराएर बोल्छ नि त, किन बोल्छ कसैले
कतै रविलाई ठगे करार गरिदिएका छन्,
भन्यो भने त्यो त डराएरै भयो नि। कोसित
किन डराउनु पर्यो?
डराउनु न राजनीतिमा जिन्दगीभरि। अब म आफू चाहिँ आर्यघाटमा नजाँदासम्म राजनीति गर्छु, अहिले दखल गरिदियो भने के गर्ने, बेदखल गरिदियो भने डर भएन, अनि के गर्ने? अनि फेरि अब दिल्ली बजार खोर, सुन्धारा खोर, भैरवा खोरमा चाहिँ मुद्दा लिएर जाने गरेर बस्ने कि कहिले बस्ने? त्यो त सबैमा छ। हेर्नु, मैले एउटा के भन्यो भने यो एउटा नर्म्स बनाइयो, संस्कृति बनाइयो, राजनीतिक रूपमा असहिष्णु छ क्या राजनीति नेपालको। त्यति असहिष्णु होइन, एउटा राजनीति भने नीति हो, नीतिमै हिँड्नुपर्छ सबै। धेरै व्यक्ति केन्द्रित तपाईँ हुन, नीति केन्द्रित हुनुपर्छ। राजनीतिमा नीति हो, नेता राजनेता होइन नि तन्त्र, राजनीति हो नि।
नीति केन्द्रित कोही पनि देखिएनन्।
नीतिमा जानु पर्यो, शालीन तरिकाले हुनु पर्यो, राज्यका अङ्गहरूलाई काम गर्न दिनु पर्यो। धेरै कुरा तपाईँ बोलिदिँदाखेरि अङ्गहरूले निर्णय गर्दैन, फैसला गर्दैन। हेर्नुहोस्, अदालत पनि त्यही हो।
गर्दैन, प्रभाव पर्नु भयो।
प्रभाव होइन, तपाईँ जे गरे पनि न्यायाधीशले गाली खाने भयो, फैसला न्याय गरे पनि गाली खाने भयो, अन्याय गरे पनि गाली खाने भयो, स्थिति बनाइदिएको यिनीहरूले।
अहिले त अवस्था त्यही बनिएको छ।
अब तपाईँले जे गरे पनि गाली खान्छ न्यायाधीशले।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।